एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 तारिकको दिन विश्वमा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा मनाइने पर्व हो। यस दिन विश्वका 80 भन्दा बढी राष्ट्रहरूमा आधिकारिक रूपमा सार्वजनिक बिदा हुन्छ भने कतिपय राष्ट्रहरूमा सामान्य रूपमा मनाइन्छ। विश्वका धेरै राष्ट्रहरूमा यही दिनलाई आधिकारिक मजदुर दिवसको रूपमा मनाइन्छ भने केही राष्ट्रहरूमा यस दिन वसन्त ऋतुको पर्व मे दिवसको रूपमा मनाइन्छ। त्यस्तै अमेरिका लगायतका केही राष्ट्रहरूमा मजदुर दिवस अलग्गै दिनमा मनाइने गरिन्छ। नेपालमा पनि मे 1 तारिकका दिन विविध कार्यक्रम गरी मजदुर दिवस मनाउने प्रचलन छ। यहाँ यो दिवस केवल औपचारिकतामा मात्रै सीमित भएको छ। आज हामी कार्यक्रम अपरेसन बिग न्युजमा मे दिवसको सन्दर्भ पारेर कार्यक्रम तयार गरेका छौँ। मे 1 तारिक अर्थात् 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। विभिन्न राजनीतिक दल आबद्ध मजदुर सङ्गठनहरूले विभिन्न कार्यक्रम आयोजना गर्दै मे 1 मनाए, केवल औपचारिक रूपमा मात्र। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि युरोप र अमेरिकाका मजदुरहरूले गरेको सङ्घर्षको सम्झनामा प्रत्येक वर्ष मे 1 तारिकमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने गरिन्छ। नेपालमा सन् 1963 देखि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आइएको छ। तर यस दिनलाई विक्रम सम्वत 2064 सालबाट मात्रै आधिकारिक बिदाको रूपमा घोषणा गरिएको हो।
नेपालमा मजदुरका लागि माग उठाउने नाममा कैयौं क्रान्तिकारी पार्टी जन्मिए। मजदुरकै नारा लगाएर उनीहरू पटक पटक सरकारमा पनि पुगे। तर वास्तविक मजदुरलाई भने सधैँ अधिकारका लागि लडिरहनु पर्ने बाध्यता छँदैछ। आफ्नै दल र नेता सरकारमा पुग्दा पनि उनीहरूको दुरअवस्था अन्त्य हुन सकेको छैन। विश्वमा 129औं वर्ष पूरा भएको छ मजदुर दिवस मनाउन थालेको। नेपालमा 2007 सालमा विराटनगरमा रहेको जुट मिलमा काम गर्ने मजदुरहरूले मालिकको विरुद्धमा श्रम मूल्यको खोजी गर्न थालेपछि बृहत मजदुर आन्दोलन सुरु भयो। त्यसपश्चात सुरु भएको मजदुर दिवसले 68औं वर्ष पूरा गरेको छ। तर अझै पनि नेपालमा मजदुरहरूले उचित पारिश्रमिक पाउन सकेका छैनन्। अर्कातिर नेपालमा रोजगारीको सम्भावना नभएर लाखौं नेपाली विदेशमा सस्तो श्रम बेच्न बाध्य छन्। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय यता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। 2046 सालको राजनीतिक परिवर्तनसँगै नेपालमा पनि यो दिवसमा सार्वजनिक बिदा समेत दिइँदै आएको छ। औंलामा गन्ने हो भने नेपालमा मात्रै मजदुर दिवस मनाउन थालेको करिब 7 दशक पूरा हुन लागिसकेको छ। तर अझै पनि मजदुरहरूको दैनिकीमा भने सोचे जस्तो उपलब्धि भएको छैनन्। मजदुरहरू मात्र राजनीतिक दलका स्वार्थ पूरा गर्न मात्र प्रयोग भएका छन्। मजदुरहरू अझै पनि आफूहरूले पाउनुपर्ने अधिकार त परै छोडौं, ज्यालादारीमा नै भेदभाव रहेको स्वयं मजदुरहरूको गुनासो छ।
न्यूनतम मापदण्ड सहित अवलम्बन नभएको स्थिति, व्यक्तिगत सुरक्षाका कुराहरू छ त्यहाँ हैन, व्यावसायिक सुरक्षाका कुराहरू, त्यसमा त्यति ध्यान पुर्याइरहेको अवस्था छैन अहिले।
एउटै काम गर्छौँ हामी डक्टर र नर्सेसले, तैपनि अब डक्टरले अलिक बढी गर्ला, तर हाम्रो सेक्टरमा पनि हामीले त नगरेको त होइन नि त, तैपनि स्यालेरीमा अझ पनि प्रब्लम छ। त्यही अब सरकारले केही चाहिँ गर्ला कि भन्ने हिसाबले चाहिँ आएको हो हामी चाहिँ।
समस्या हल गरे पनि नगरे पनि हामीले मनाउँदै आउँदाखेरि चाहिँ अलिकति आशा लाग्छ कि केही समस्या मजदुरहरूको चाहिँ हल हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मजदुर अधिकारका लागि लामो समय विभिन्न संघ संस्थाबाट वकालत गर्दै आएकाहरू भने पहिलेको तुलनामा केही परिवर्तन भएको दावी गर्छन्।
मालिक र दासको रूपमा चाहिँ जुन राख्ने चलन थियो त्यसलाई मजदुरहरूले चाहिँ तपाईँको अहिले मजदुरहरूको एउटा चाहिँ एकताले, मजदुरहरूको चाहिँ जुन युनिफाइडले त्यो विषयवस्तुलाई चाहिँ अगाडि बढाएको छ, जसले गर्दाखेरि मजदुरहरूका केही हदसम्म आफ्ना अधिकारहरू स्थापित भएका छन्। हिजो चाहिँ तपाईँको 2000 3000मा 1000 2000मा लगाउने जुन मजदुरहरू थिए, आज चाहिँ न्यूनतम रूपमा सरकारले पनि 9000 10,000मा सरकारले नै औपचारिक ढङ्गले मजदुरहरूका चाहिँ आवाजहरू बोल्दै गएको छ। यो।
यता नेताहरू भने जे भयो त्यसलाई बिर्सेर राष्ट्रले नै अँगालेको समृद्धिको बाटोमा लाग्नुपर्नेमा जोड दिन्छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले ट्रेड युनियनको उपस्थिति मात्र नभई मुलुकले तय गरेको समृद्धिको खाका पूरा गर्न लाग्नुपर्ने तर्क गर्छन्।
आज समय फेरिएको छ, परिवर्तन भएको छ। आज अलिकति नयाँ ढङ्गले आज जनताले पारदर्शिता खोजिरहेका छन्। आज भ्रष्टाचारका विरुद्ध खडा हुनेहरूलाई हेरिराखेका छन्। ट्रेड युनियन कर्मीहरूले यसको औचित्यतालाई पुष्टि गर्ने तर्फ यहाँहरूको ध्यान केन्द्रित हुनेछ। यहाँहरूको विवेक, यहाँको श्रम, यहाँको इमान्दारिता प्रयोग हुन जरुरी छ।
पछिल्लो समय मजदुर संगठनहरू पार्टीगत भइसकेका छन्। सामान्य मजदुरका लागि भन्दा पनि पार्टी नेतृत्वका लागि सहयोगी बन्ने गरेको छ। मजदुरका अधिकारका लागि भन्दा पनि पार्टीका लागि वकालत गर्ने गरेको तितो यथार्थ छ। लामो राजनैतिक सङ्घर्ष पश्चात नेपाली राजनीतिले कोल्टे फेरिसकेको छ। एमाले महासचिव तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भने आर्थिक विकास र समृद्धिको दिशामा अघि बढ्नु सबै मजदुर संगठन एक हुनुपर्ने तर्क गर्छन्।
यो नेकपा एमालेको लागि एउटा परीक्षाको घडी पनि हो। हामी आफूले व्यक्त गरेका प्रतिबद्धताको आधारमा अब कसरी अगाडि बढ्न चाहन्छौँ, मुलुकलाई कसरी नेतृत्व गर्छौँ, जनताका आशा अपेक्षाहरूलाई कसरी पुरा गर्छौँ, हो अब हाम्रो परीक्षाको काउन्टडाउन सुरु हुँदैछ।
सुरुका वर्षहरूमा मजदुरहरूलाई लक्षित गरी कार्यक्रम गरिने भए पनि पछिल्ला दिनमा केही पुरस्कृत हुन थालेका छन्। नेकपा एमाले मजदुर संगठन जिफन्टले राजधानीको 5 तारे होटलमा मजदुर दिवस मनायो। यता माओवादी केन्द्रले पनि नेपाल राष्ट्रिय कर्मचारी संगठनको भवन उद्घाटन गरेर सहभागिता जनायो। नेपाली कांग्रेसको नेतृत्वमा सुरु गरिएको 2007 सालको मजदुर आन्दोलन होस् या 2046 सालको बहुदलीय व्यवस्थापछि एमाले सुरु गरेको अधिकारका आन्दोलन किन नहुन्, अनि मुलुककै राज्य व्यवस्था परिवर्तन गर्न माओवादीले सुरु गरेको मजदुर आन्दोलन किन नहोस्, राजनैतिक परिवर्तन ल्याउन मजदुरको निकै महत्त्वपूर्ण भूमिका रहँदै आयो। राजनैतिक चेतनाका कारण मजदुरहरू केही हदसम्म आफ्ना र आम जनताका अधिकारबारे जानकार भएकाले उनीहरूले राजनैतिक मुद्दामा पनि सरोकार राख्नु आश्चर्यको विषय भएन। तर धेरैजसो नेताहरूले मजदुरहरूलाई बारम्बार राजनैतिक दलको उद्देश्य पूर्तिका लागि हतियारका रूपमा मात्रै प्रयोग गर्नु भने राम्रो होइन। नेताहरूले सधैँभरि मजदुरलाई राजनैतिक दलको गोटी बनाउन खोज्नु र मजदुरका जायज मागको कुरा गर्दा भने अर्कोतर्फ मुन्टो फर्काउने गर्नु कदापि जायज हुन सक्दैन। उनीहरूको स्वायत्तता र स्वतन्त्रतालाई बचाइराख्ने र बाँच्न योग्य जीविकाको ग्यारेन्टी गर्ने सङ्घर्षमा राजनैतिक दलका नेताहरूले पनि सहयोग गर्नुपर्दछ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लकी शेर्पा, काठमाडौँ।
हरेक वर्ष मजदुरको नारा उठाउँछन् राजनीतिक दलका नेताहरू, तर मजदुरहरू भने सधैँ मजदुरको मजदुरै।
जुन वर्गका मजदुरलाई देखाएर नेताहरूले राजनीति गर्छन् त्यो वर्गका मजदुर भने न त शिक्षित हुन्छन् न त उनीहरू श्रम शोषण विरुद्ध आवाज उठाउन सक्छन्। यही कारण मे दिवसले एक शताब्दी पार गरिसक्दा पनि आम मजदुर सामाजिक र रोजगारको सुरक्षा र मानव अधिकारबाट वञ्चित भएका छन्। नेपालमा मजदुर संगठनले माओ पार्टीका नेताहरूलाई बोलाएर कार्यक्रममा भाषण गर्न र मजदुरको पक्षमा केही बोल्न लगाएर मात्रै यो दिवस मनाउने गरेका छन्।